गाइस, म मेट्रोबाट जाँदैछु है, मेट्रो स्टेसनमा रेड लाइन है त, Red Line to Wakra guys है, Red Line to Wakra. Guys, यहाँ फ्यामिली वक्रा बिचमा चाहिँ स्विमिङ गर्न पनि अलाउड छ है, स्विमिङ गर्न अलाउड छ है, मजाले स्विमिङ गर्न मिल्छ, फ्री अफ कस्ट गाइस है। राइट गाइस, मैले हजुरहरूलाई चाहिँ ऊँट देखाएँ है, ऊँटले घाँस खाइराख्नु भएको छ है। यस्ता खालको पुराना पुराना घरहरू छन् है त, एकदमै पुरानो ओल्ड ओल्ड हाउस गाइस है। Look at this. Guys, म पनि यहाँ पिङ खेल्नु पऱ्यो भनेर चाहिँ पिङ खेल्न आएको छु है, पिङ खेल्न आएको छु। अब कस्तो हुन्छ हेर्दै जानुहोस् है त। अब एक्लै पिङ खेलिरहेको छु यहाँ है। Did you see that, guys? Hello and नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान, शुभ प्रभात भन्न चाहन्छु सबैजनालाई। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु guys. I am back with coffee again, as you can see, as usual है। हजुरहरू चाहिँ अरू हजुरहरूको दिन कसरी सुरुवात गर्नुभयो कमेन्ट बिलोमा लेख्नु होला गाइज है। गाइज, वार्म welcome है, हजुरहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु day 52 of 365 days guys. Wow, 51 दिन मनाइयो है गाइज, 51 दिन मनाइयो हामीले। हाम्रो नेपालतिर चाहिँ के अरे फिल्म 51 दिनसम्म चाहिँ कन्टिन्यू चल्यो भने चाहिँ एउटा सक्सेसफुल फिल्म भन्ने चाहिँ एउटा चाहिँ हाम्रो मान्यता छ, राइट? सो त्यही हिसाबले हाम्रो पनि 51 दिन कन्टिन्यू भयो guys, completed. So we are successful, yes है, with your love, care and support है त गाइज। सो धेरै धेरै धन्यवाद दिन चाहन्छु for those who watch my videos and give me feedback guys है त। आज Saturday guys, so Saturday I told you all about cleaning and all the kind thing, but after cleaning मैले चाहिँ घर सफा गर्छु, टोयलेट सफा गर्छु, सबै कुरा क्लिन गरेर सकिसकेपछि आज मासु खाँदिनँ। त्यसपछि मैले खानासाना खाएर त्यसपछि फेरि of course I will make a time है, म चाहिँ समय निकालेर चाहिँ बाहिर गएर हजुरहरूलाई चाहिँ आज केही न केही राम्रो चाहिँ एक्साइटिङ थिङ्स, हिजोको भिडियो को कतिजनाले हेर्नु भएको छ एकचोटि मलाई चाहिँ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। मैले हिजो चाहिँ क्रिसेन्ट पार्क अनि त्यसपछि फक्स हिल कतारको, म 11 वर्षदेखि कतारमा छु, म त्यहाँ अहिलेसम्म गएको थिएन। म हिजो गएर जाँदाखेरि चाहिँ अमेज भएँ, म एकदमै चाहिँ सरप्राइज जस्तो भयो मलाई है। यति यति राम्रो, यति लुकेर बसेको छ नि, beautiful beautiness, so many kind of things है गाइज। सो मैले अब धेरै एक्सप्लेन गरेँ भने धेरै लामो हुनसक्छ यो video. So please go back and check my yesterday's day 51 videos है, day 51 of 365 days guys. It was amazing and I hope you love it. And एकचोटि हजुरहरू पनि त्यहाँ जानुहोस्, त्यहाँको चाहिँ रियल वातावरण चाहिँ बुझेर मलाई फिडब्याक दिनु होला। राइट गाइज, सो मलाई खुसी लाग्छ मेरो भिडियोहरू, मेरो ब्लगहरू हेरेर चाहिँ साथीभाइहरू चाहिँ त्यो ठाउँमा चाहिँ जानुहुन्छ है। So which made me so feel good guys है, because मैले चाहिँ कसै न कसैलाई चाहिँ जे होस् इम्प्याक्ट पार्न चाहिँ सफल भएछु भन्ने मलाई चाहिँ लाग्छ है। So which is really good guys, thank you very much. Yes guys, आज बिर्सिनु नहुने कुरा भनेको के हो भन्दाखेरि चाहिँ एभ्री डे मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा मैले चाहिँ मोटिभेसन अफ the day, मेरो मोटिभेसन कोट्स हाल्ने गरिरहेको छु गाइज है। आज पनि मैले चाहिँ हालेको छु, कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन, देख्नु भएको छैन भने गएर हेर्नु होला। मैले फेसबुकमा, इन्स्टाग्राममा अनि टिकटकमा मैले चाहिँ हालिरहेको छु। त्यो चाहिँ मैले चाहिँ हजुरहरूलाई मोटिभेट गर्नको लागि र त्यो हिसाबले हजुरले काम गर्नुभयो भने धेरै सफलता पाउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ म आफूले आफूलाई पनि एभ्री डे एउटा एउटा थेममा चाहिँ रहेर काम गर्दाखेरि सफलता पाएको अनुभव गरेको कारणले गर्दाखेरि चाहिँ मैले जनवरी 1 तारिकबाट कन्टिन्यू हालिरहेको छु र 365 डेज हाल्छु। त्यसपछि फेरि हामीले चाहिँ के गर्नेछौँ, वान मोर वान मोर भन्ने फिलोसफी अप्नाउनेछौँ, फेरि अर्को वर्ष त्यसरी चाहिँ जानेछौँ है त। सो आजको मोटिभेसन कोट के छ भन्दाखेरि चाहिँ डिसिप्लिन is quite confident भनेको छ, कन्फिडेन्स भनेको छ है। त्यसको मतलब के हो भन्दा हाम्रो अनुशासन भएर हामी यदि काम गऱ्यौँ भने त्यो चाहिँ साइलेन्टली के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ साहस हो कि साहस अथवा चाहिँ इनर्जी, मोटिभेसन होइन, ऊर्जा भनौँ अथवा के भनौँ होइन, त्यो भने हो त्यसले है। त्यो कारणले गर्दाखेरि चाहिँ डिसिप्लिन भनेको चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ छ हाम्रो चाहिँ शरीरमा गाए, हाम्रो जीवनमा गाए है। अनुशासित हुन जरुरी छ। अनुशासित भएर तपाईँ लगनशील भएर अनुशासित भएर काम गर्दै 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 जानुभयो भने that's the key है। सो त्यही भन्न खोजेको हो गाइस है।
साइलेन्ट कन्फिडेन्ट भनेको भित्रबाट चाहिँ आफ्नो एउटा लुकेर बसेको चाहिँ एउटा साहस भन्छ त्यसलाई के है। त्यसपछि चाहिँ त्यो कन्फिडेन्स आउँछ। जब कन्फिडेन्स मान्छे हुन्छ, त्यसपछि त अटोमेटिकल्ली धेरै कुराहरू एचिभ गर्न सक्छ, होइन त guys? So yes, right, let's start our day, guys. बाँकी कुराहरू बिस्तारै देखाउने नै छु। Until that, keep watching है त। Thank you very much, guys. Stay tuned, stay blessed, stay busy है त। हस्, हजुरहरूको दिन शुभ रहोस् guys. Alright, ladies and gentlemen, I'm here again. Today is Saturday with full black and then toilet cleaning programs. Alright, so don't skip the day, guys. है, don't skip the routine. You have to continue. Keep going, guys. Keep going है। टोयलेट क्लिनिङ गर्ने सटरडे भनेपछि गर्ने गर्ने है त। So every day, guys, every day, look at that, how beautiful our toilet, but still we need to maintain this kind of beautiness, this kind of cleanness है। टोयलेट तपाईँको रिप्रेजेन्ट गर्छ है, तपाईँको घरहरू, तपाईँको चाहिँ सबै कुराहरू चाहिँ टोयलेट देखेर चाहिँ थाहा हुन्छ, मान्छेले चाहिँ टोयलेट देखेर जज गर्छ है त। सो टोयलेट क्लिनिङ मिन्स तपाईँको घर क्लिनिङ, the घर क्लिनिङ मिन्स तपाईँको mind cleaning, mind cleaning means तपाईँको चाहिँ behaviors, everything is clean, okay? So it's very important, guys. Let's do a cleaning. साथीहरू, खाना खाउँ है। आज चाहिँ सटरडे, भेज डे। मैले चाहिँ यस्तो भेज मात्रै बनाएको छु, एकदम सिम्पल सादा है। ल, let's eat together, guys. Alright guys, happy Saturday है। आज सटरडे है, off, so I'm going somewhere, guys है। अब हजुरहरूले थम्बनेल हेरेर चाहिँ अब मलाई सबै साथीहरूले मलाई के भन्नुभयो भने, तपाईँले जहिले पनि भन्नुहुन्छ, तपाईँले चाहिँ सिक्रेट सिक्रेट होइन, चाहिँ सस्पेन्स राख्छु, पछि भन्छु भन्नुहुन्छ, तर चाहिँ तपाईँले चाहिँ थम्बनेलमा चाहिँ देखाउनुहुन्छ, थम्बनेल देखेर त मान्छेले पत्ता लगाइहाल्छ भनेर भन्नुहुन्थ्यो कि। हुन त हो, तर पनि त्यहाँभित्र त्यो ठाउँमा गइसकेपछिको मोमेन्ट भन्ने कुरो त थाहा पाउन सक्नुहुन्न नि त, देखिन्न नि त, होइन? सो त्यो भनेर चाहिँ मैले त्यसो भन्न खोजेको हो गाइस है। अब आज पनि सिक्रेटै हो, तर अब थम्बनेल हेरेर थाहा पाउनुहुन्छ तपाईँहरूले, होइन? आज चाहिँ सिक्रेट भन्दा पनि यस्तो छ, म चाहिँ आज वाक्रा जाँदैछु गाइस। अब वाक्रा गइसकेपछि वाक्रामा के के कुराहरू छ भन्ने कुरा म तपाईँहरूलाई मजाले एक्सप्लोर गर्नेछु। म मिनी जूमा जाँदैछु, मिनी जू है। आज चाहिँ मलाई चाहिँ एनिमलहरूसँग अलिकति चाहिँ बस्नु, टाइम स्पेन्ड गर्न मन लाग्यो आज सटरडे है। सो let's see guys, के के गर्न सक्छु है त। त्यहाँ मिनी जू छ, त्यहाँनिर धेरै कुराहरू पशु पक्षीहरूदेखि लिएर हरेक चाहिँ चिजहरू देखिन्छ। अनि त्यसपछि म तपाईँहरूलाई चाहिँ लास्ट टाइम मैले चाहिँ एकचोटि एक्सप्लोर गर्दाखेरि चाहिँ रातिमा परेको थियो, तर अहिले चाहिँ घाम छँदै जान्छु। अनि त्यहाँ गएर चाहिँ तपाईँलाई चाहिँ म चाहिँ आज वाक्राको फ्यामिली बिच पनि म चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँछु है त। वाक्राको family beach and mini zoo is our target, our focus today, guys. Alright, let's go and explore, guys, together. Come on, ladies and gentlemen, let's go. Go out from the bed, guys. Go out from the bed. This is the metro station right here. You can see. मेरो रुमबाट 2 मिनटको डिस्टेन्समा मेट्रो स्टेसन छ गाइस है। गाइस, म मेट्रोबाट जाँदैछु है। मेट्रो स्टेसनमा रेड लाइन है त, Red Line to Wakra, guys है, रेड लाइन टु वाक्रा।
देख्न सक्नुहुन्छ, मैले चाहिँ आज नयाँ साथी बनाएको छु from Bangladesh. Say hi to my YouTube channel, yeah.
Hello, hi. My name is Bilal.
Yeah, Mr. Bilal, today I meet him. मुलाकात हो गया बिलाल जी के साथ। आज मैं ये वक्रा आ रहा है, वो टैक्सी पे मेरे को छोड़ने के लिए आया है, सही है। तो मिलके खुश, बहुत खुश हो गया जी।
बहुत खुश है, बहुत खुश है।
Thank you very much.
अच्छा है दोस्त मेरा, अच्छा दोस्त है।
So he subscribe, yeah, he subscribe my channels. Okay guys, so he's watching from Bangladesh. Alright.
Support करो दादा का सब, हाँ?
So yes. और कुछ बोलना चाहता है?
Thank you, thank you, Thank you, बस।
Okay, thank you very much guys. So we love Bangladesh, yeah.
Okay.
सही है?
सही।
Thank you very much.
Okay.
So let's go guys. So beautiful views there है। Alright ladies and gentlemen, हजुरहरूलाई मैले आज चाहिँ वाक्रा लिएर आएँ है। वाक्राको बिच देखाउन चाहन्छु हजुरहरूलाई है, कस्तो छ चाहिँ वातावरण चाहिँ यहाँको है, सबै कुराहरू म चाहिँ तपाईँहरूलाई चाहिँ आज Wakra family beach guys, let's explore the Wakra family beach है त। Let's go guys. हजुर कतिजनाले हेर्नु भएको छ मेरो वाक्राको भ्लग एउटा मैले धेरै पहिला बनाएको थिएँ, तर त्यो भ्लग चाहिँ मैले चाहिँ नाइटमा बनाएको थिएँ कि, त्यो कारणले गर्दाखेरि हजुरहरूलाई यो खालको यस्तो खालको नजर मैले देखाउन पाएको थिइनँ होइन। सो आज म फाइनल्ली आएको छु डेमै है, डे टाइममा। सो आएर चाहिँ म तपाईँहरूलाई यो वाक्राको बिचको नजरिया देखाउन चाहन्छु guys. Look at this, how beautiful this beach is है। वाक्राको बिच हो गाइज, सो अमेजिङ ब्युटिफुल है। मलाई चाहिँ एकदमै मनपर्छ। हजुरहरूलाई के हुन्छ, यो फ्यामिली बिच हो, तर ब्याचलरहरू पनि आउन मिल्छ, फिसिङ पनि गर्न मिल्छ। तर फिसिङको लागि त मैले तपाईँहरूलाई भनिसकेँ होइन, यहाँनिर चाहिँ लाइसेन्स चाहिन्छ गाइज। लाइसेन्स भयो भने चाहिँ फिसिङ गर्न मिल्छ। वा, look at that beautifulness guys, absolutely amazing है। मलाई चाहिँ साह्रै मन पऱ्यो गाइज, मलाई चाहिँ साह्रै मन पऱ्यो। वा, ब्युटिफुल गाइज, ब्युटिफुल। Go down है, म चाहिँ अलिक तल पनि जान मिल्छ यहाँ, एकदम गाह्रो रहेछ है गाइज, केयरफुल भएर हिँड्नुपर्छ है त। Alright, my goodness guys, I'm here. Look at this. Alright guys, धेरै देखाउनु पर्ने कुराहरू चाहिँ धेरै बाँकी छन् है। यो चाहिँ जस्ट बिगिनिङ हो गाइज। म उतातिर जान चाहन्न है, उतातिर अहिले म जान चाहन्न, तर उता जाँदाखेरि उता पनि धेरै राम्रो चाहिँ छ है। म चाहिँ तपाईँहरूलाई चाहिँ यता फ्यामिलीको चाहिँ एरियामा यहाँ धेरै एक्टिभिटीहरू भएको ठाउँमा यो ठाउँमा लिएर जाँदैछु है त। So let's explore the Wakra guys, let's explore है त। Alright, let's go. Guys, साइडमा तपाईँले रेस्टुरेन्टहरू देख्नुभयो होला, टन्नै रेस्टुरेन्टहरू छन्, जे खाना मन लाग्यो त्यो खाना पाइन्छ। तर अहिले चाहिँ रमदान भएर चाहिँ रमदानमा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ 5 बजेर 30 मिनट पछि मात्रै बल्ल खाना मिल्छ। त्यति बेलासम्म तपाईँले प्रिपेयर गर्दै बस्ने हो है त, खाना मिल्दैन गाइज है त।
सो त्यो कारणले गर्दाखेरि चाहिँ हरेक रेस्टुरेन्टमा तपाईँले देख्नुहुन्छ कोही मान्छे छैन, किनभने खाना मिल्दैन केही पनि है त। त्यो कारणले गर्दाखेरि मात्रै हो। रमदान नभएको भए चाहिँ अहिलेबाट चाहिँ सबै कुरा खाना पनि मिल्थ्यो है त गाइज। सो राइट गाइज, कस्तो लागिरहेको छ भ्यूहरू हेरेर देख्न सक्नुहुन्छ। Aeroplane is there always, yeah. Guys, हजुरहरूलाई कस्तो लागिरहेको छ अहिलेसम्म है वाक्राको फ्यामिली बिच? सो ब्युटिफुल है, एकदमै चाहिँ राम्रो छ। कस्तो लागिरहेको छ गाइज? यो चाहिँ फ्री है, free, no cost guys, it's a free of cost है। फ्रीली तपाईँ चाहिँ आएर यहाँको चाहिँ यो चाहिँ जुन ब्युटिफुल भ्यू छ त्यसको मजा लिन सक्नुहुन्छ है। फ्यामिलीहरूसँग आउनु बेबी बच्चाहरू पनि लिन सक्नुहुन्छ। That, so it's beautiful guys, it's free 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 है त। गाइज, यहाँ फ्यामिली वाक्रा बिचमा चाहिँ स्विमिङ गर्न पनि अलाउड छ है, स्विमिङ गर्न अलाउड छ है, मजाले स्विमिङ गर्न मिल्छ, फ्री अफ कस्ट गाइज है। एकदमै राम्रो चाहिँ ठाउँ, पिकनिकहरू गर्न मन छ, गेट टुगेदरहरू गर्न मन छ भने पनि यहाँ तपाईँहरू चाहिँ सबैजना आउन सक्नुहुन्छ। आएर चाहिँ मजासँग चाहिँ टाइम स्पेन्ड गर्न सक्नुहुन्छ गाइज है त। सो स्विमिङ पनि गर्न मिल्यो फ्रीमा, बिचमा पनि आउनु मिल्यो फ्रीमा है, सबै कुरा गर्न मिल्छ है त। Right, yes guys, thank you very much, keep watching guys. अब धेरै कुराहरू तपाईँहरूलाई देखाउनु बाँकी छ है त। Right, thank you. Guys, म चाहिँ यहाँ वाक्रा पार्क एक्सप्लोर गरेर सकिसकेपछि मजाले चाहिँ उता मिनी जूमा पनि गएर चाहिँ तपाईँहरूलाई चाहिँ मजाले चाहिँ मिनी जूमा पनि गएर चाहिँ एक्सप्लोर गरेर देखाउने भन्ने मेरो चाहिँ चाहना हो। तर अब सन चाहिँ सेटिङ भइसक्यो, सन चाहिँ अब घाम चाहिँ अस्ताउन लाग्नुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ म अब मिनी जूमा चाहिँ यसपालि म जान सक्ने भइनँ गाइस है, त्यसको लागि माफी चाहन्छु। तर 100% चाहिँ म के गर्छु त भन्दाखेरि तपाईँहरूलाई चाहिँ मिनी जूमा गएर एक दिन चाहिँ म मजाले चाहिँ तपाईँलाई देखाउनेछु। मिनी जूमा जान म आफैलाई पनि मन छ है। अब अहिले चाहिँ अब यहाँबाट म रस गरेर चाहिँ गएँ, यहाँबाट चाहिँ तपाईँको 15 किलोमिटर जस्तो छ यहाँबाट मिनी जू जानलाई। अब 15 किलोमिटर जस्तो म अब ट्राभल गरेँ भने तपाईँको एक त टाइम कन्ज्युमिङ भयो, अनि म त्यहाँ पुग्दाखेरि रात पर्छ कि।
रात परिसकेपछि त मजा आएन नि त, होइन र? त्यो कारणले गर्दाखेरि हो। तर अब म यहाँ भएको क्यामेलहरू चाहिँ, यहाँ वाक्रामा भएको क्यामेलहरू देखाउँछु म तपाईँहरूलाई है त। क्यामल चाहिँ देखाउँछु तपाईँलाई, ऊँटकै ऊँटहरू देखाउँछु। ऊँट राखेको जग्गा छ यहाँ। Okay guys, let me show you ऊँट है त, क्यामल देखाउँछु तपाईँहरूलाई। राइट गाइस, साउन्ड सुन्नुभयो होला के रे? साउन्ड सुन्नुभयो होला के रे है? साउन्ड सुन्नुभयो होला के रे? मजाको डाङ्ग्रेहरू च्याचुङ्रा चुचुङ गरिरहन् डाङ्ग्रेहरू है। भुटो पनि ठुलो छ गाइस डाङ्ग्रेहरू। ल हेर्नुहोस्, finally guys, look at this, I'm here है त। ल ऊँट, म तपाईँहरूलाई चाहिँ क्यामेल देखाउँदैछु, ऊँट देखाउँदैछु गाइस, लुक एट this ऊँट। गाइस, मैले हजुरहरूलाई चाहिँ ऊँट देखाएँ है। ऊँटले घाँस खाइराख्नु भएको छ है, घाँस खाइरहेको। त्यहाँनिर चाहिँ ऊ पनि रहेछ, परेवा पनि रहेछ होइन। यो ऊँटहरू देख्नुहुन्छ, यो चाहिँ ऊँटहरू एकदमै हार्डवर्क गर्छन्, काम गर्छन्, घाँस यसरी खान्छन्, पानी एकचोटि खाएपछि 6 महिनालाई पुग्छ, त्यस्तो किसिमको चाहिँ हुन्छ यिनीहरूको नेचर है। लामो टेल। अब हामीले चाहिँ हामीले सानोमा पढ्दाखेरि पनि त यसको बारेमा धेरै पढाएको थियौँ नि त, पुरा मरुभूमिमा पाइने ऊँट। ऊँट चाहिँ तपाईँको हिँड्दै हिँड्दै जाँदाखेरि पिच गरेको रोडमा पानी जस्तो टल्किन्छ नि त घाम लाग्दाखेरि, अनि त्यहाँ पानी छ होला भनेर जाँदै हिँड्दै जाँदा हिँड्दै जाँदा हिँड्दै जाँदा हिँड्दै जाँदा तिर्खा लागेर तिर्खा लागेर चाहिँ अनि त्यसपछि ऊँटको मृत्यु हुन्थ्यो है। तपाईँहरूले सबै कुराहरू सुन्नुभयो होला है त। राइट गाइस, सो बाँकी कुराहरू म बिस्तारै हजुरलाई देखाउने नै छु। Until that keep watching guys. देख्न सक्नुहुन्छ यो भ्यू यस्तो चाहिँ छ, वा अमेजिङ। मलाई त अब हुन त अब तपाईँले भन्नु होला यही चाहिँ उहाँले चाहिँ जे देखे पनि राम्रो भन्नुहुन्छ। म त अब राम्रो ठाउँमा आउँछु नि त। ल हेर्नु न, लुक एट this. अब यस्तो ठाउँलाई नराम्रो, हेलो, यस्तो ठाउँलाई नराम्रो भन्नुभयो त guys, look at this, look at this, look at this है। यस्तो ठाउँलाई नराम्रो भन्न मिल्छ हामीले? कुनै पनि हालतमा यस्तो ठाउँलाई नराम्रो भन्नै मिल्दैन। हावा चलिरहेको छ सिरिरिरि है, श्रीनगरको डाँडामा जस्तो, तर चाहिँ जाडो चाहिँ छैन, घाम लागिरहेछ नि त, त्यही भएर जाडो चाहिँ छैन। यो रेस्टुरेन्ट कस्तो मन पऱ्यो मलाई, हेर्नुहोस् यहाँको एम्बियन्स हेर्नुहोस् त guys, look at the ambience, so beautiful guys, wow amazing, wow amazing guys है। यस्तो खालको रेस्टुरेन्टहरू मान्छे छैन, मान्छे किन छैन भन्दाखेरि यहाँनिर चाहिँ अहिले इफ्तार फास्टिङ खुलेको छैन। 5:30, 5 बजेर 30 मिनटमा खुल्छ। अहिले चाहिँ तपाईँको 5 बज्न 5 मिनट छ है त। 5 पनि बजेको छैन भनेपछि अझै 55 कति 30 भनेपछि 35 मिनट बाँकी छ है त। त्यसपछि बल्ल खाना खान मिल्छ है त guys. Right, so beautiful guys. जता हेरे पनि त्यस्तै छ, जता हेरे पनि त्यस्तै छ। ल हेर्न सक्नुहुन्छ वाक्रा वर्ल्ड सुक है। हामीले धेरै कुराहरू एक्सप्लोर गरिसक्यौँ, अब बाँकी कुराहरू म बिस्तारै अर्को साइडमा गएर देखाउँछु है त। राइट गाइस, स्टे ट्युन है त। गाइस, वाक्रामा चाहिँ यहाँ यो घरहरू सबै यस्तो माटाले जस्तो बनेको चाहिँ छ है, यस्तो देख्न सक्नुहुन्छ हरेक ठाउँमा। अनि यो दाउराहरू हालेको देख्न सक्नुहुन्छ यो है, यो दाउराहरू माथिपट्टि चाहिँ खर जस्तो त्यो के अरे उसको डेट्सको चाहिँ पातहरूले बनाएको छ होइन। तपाईँले जहाँ हेर्नुहोस्, लुक एट this, जहाँ हेर्नुहोस् त्यस्तो खालको चाहिँ घरहरू छन्, यस्ता खालको पुराना पुराना घरहरू छन् है त, एकदमै पुराना ओल्ड ओल्ड हाउस गाइस है। Look at this.
छु। अब कस्तो हुन्छ हेर्दै जानुहोस् है त। अब एक्लै पिङ खेलिरहेको छु यहाँ है। नेपालमा हुँदाखेरि दसैँ तिहारमा पिङ खेलेको याद आयो है। नेपालमा हुँदाखेरि दसैँ तिहारमा पिङ खेलेको याद आयो है गाइस। धेरै पहिला चाहिँ हाम्रो चाहिँ बाब्बिएको खरको खर काटेर कता कता गएर माथि डाँडामा गएर कता कता खर काटेर चाहिँ यसरी चाहिँ खेलेको याद आयो है गाइस। मजा आयो। गाइस, म चाहिँ नेपालमा हुँदाखेरि दसैँ तिहारमा पिङ खेलेको याद आयो है। म पिङ त खेलेँ। यहाँ चाहिँ वाक्रामा चाहिँ एकदमै म्याक्सिमम् मात्रामा पिङ खेल्ने ठाउँ रहेछ। ल हेर्नुहोस्, हामी पिङ खेल्न मिल्दो रहेछ है। अमेजिङ। म पनि पिङ खेलेँ अलिकति भए पनि। क्यामेरा राम्रोसँग चाहिँ होल्ड गर्न सकिनँ, त्यही भएर मैले छोडिदिएँ है त। ल गाइस, अब बाँकी कुरा के हुन्छ म देखाउँदै जाने नै छु है। अन्टिल that keep watching है त, किप लभिङ गाइस। This आज वाक्राको चाहिँ भ्लग बनाइयो है। अब बाँकी कुराहरू बिस्तारै चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउने छु। मिनी जूमा चाहिँ म नेक्स्ट टाइम गएर चाहिँ हजुरहरूलाई देखाउँछु है त। Right guys, let's go. Guys, यहाँ वाक्रामा पनि त्यो अस्ति मैले तपाईँलाई चाहिँ जुन लुसेलको भ्लग बनाउँदाखेरि मैले फर्स्ट डे अफ रमदानमा मैले जुन रोजा तोडेको अनाउन्समेन्ट गरेको देखाएको थिएँ है। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन गएर हेर्नु होला, एकदमै इन्ट्रेस्टिङ भ्लग बनाएको छ। आज पनि म चाहिँ यहाँ वाक्रामा चाहिँ त्यो ठाउँमा जाने कोसिस गर्दैछु गाइज। Let's go है त। Thank you ji, thank you very much. Alright guys, देख्न सक्नुहुन्छ भिड अलरेडी यहाँ धेरै भिडहरू छ। यहीँनिर चाहिँ अहिले चाहिँ कानुन हुन्छ 5:30 बजे, ठ्याक्कै 5:30 बजे। अहिले चाहिँ ठ्याक्कै तपाईँको कति बजे चाहिँ हेर्नुहोस्, अझै 5, 10, 15 मिनट बाँकी छ। 15 मिनटपछि चाहिँ म तपाईँलाई देखाउँछु है त यो नजर आजको यो ठाउँमा आइसकेको छु, देख्न सक्नुहुन्छ है त, देख्न सक्नुहुन्छ एकदमै भिड छ already guys. Look at this guys है त। So I am so happy to show you guys this one. Last time म एकदमै रसमा आएको थिएँ, तर आज म चाहिँ नजिकै छु। Did you see that, guys? Guys, did you see that? है, हो, त्यो देखाउन चाहन्थेँ। अब चाहिँ यहाँको मान्छेहरूले खाना मिल्छ है त। अब सबैजना मान्छेहरूले चाहिँ खानासाना खान लाग्नुहुन्छ, सबैले खाना खानुहुन्छ है त। अलराइट गाइज, अब चाहिँ होटल एन्ड रेस्टुरेन्ट चाहिँ प्याक हुन्छ गाइज, होटल रेस्टुरेन्ट प्याक हुन्छ। Look at this crowd है। ल अब चाहिँ जो जसले खाना खान मन छ, अब चाहिँ रोजाहरू तोडियो, रोजा तोडिएको अनाउन्समेन्ट हो है त guys. Alright, go. Right guys, आज चाहिँ वाक्राको हरेक कुराहरू मैले चाहिँ हजुरहरूलाई क्याप्चर गरेर देखाएँ है। भिडियो कस्तो लागिरहेको छ हजुरहरूलाई चाहिँ है, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइज है। यहाँनिर चाहिँ यस्तो खालको चाहिँ घरहरू पनि हेर्न, पुरानो पुरानो डिजाइनहरूको है। यो चाहिँ काठ हो, यो रियल काठ हो, काठको हो यो है। यो माथि माथि घरको माथि बनाएको सबै काठ हो है गाइज। सो यस इभिनिङको पनि मैले चाहिँ भ्यू हजुरहरूलाई चाहिँ वाक्रामा देखाएँ। अनि मैले चाहिँ रोजा खोलेको होइन, जुन इफ्तार हुन्छ, इफ्तार खोलेको अनाउन्समेन्ट कसरी हुन्छ यहाँ कतारमा भनेर चाहिँ मैले तपाईँलाई देखाएँ। अरू कन्ट्रीमा मलाई थाहा छैन, तर यहाँ चाहिँ यसरी हुन्थ्यो। पहिला पहिला क्याप्चर गर्न पाइएन, तर अब अहिले क्याप्चर गर्न पाएँ, त्यही भएर मैले चाहिँ हजुरहरूलाई चाहिँ क्याप्चर गरेँ। एकदम खुसी पनि लागेको गाइस है। अब बाँकी कुराहरू के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउँछु। अब अहिले चाहिँ तपाईँलाई अघि देखाएको थिएँ नि, होटलहरू पुरै खाली थियो, अहिले पुरै एम्टी थियो पहिला, अहिले चाहिँ पुरै फुल भएको छ। हेर्नुहोस् होटल रेस्टुरेन्टहरू, किनभने अब मान्छेले खाना पायो नि त। Alright guys, म चाहिँ नि मेट्रोको बस, फ्री बस, मेट्रोको फ्री बस कुरेर बसिरहेको छु है। बस आउँछ, बस आएपछि सट्ट बसमा चढेर चाहिँ मेट्रो स्टेसनसम्म जाने, अनि मेट्रो स्टेसनमा गइसकेपछि मेट्रो स्टेसनबाट मेट्रोमा सरर चाहिँ घर जाने है त। त्यही भएर म बसिरहेको छु है त। गाइस, म चाहिँ यहाँ पानी किन्नको लागि आएको। आज सटरडे तपाईँलाई थाहै छ है। सो म सधैँ यहाँ पानी किन्छु। यहाँ sister is so kind. Hello, what you wanna say to my
Yes, I'm from Philippines. Namaste.
Yeah. She knows Nepali also, guys. Yeah. Namaste, she's saying. All right, thank you very much.
Bye.
Bye bye. Okay guys, so तपाईँलाई थाहै छ म पानी किन्दैछु है। अब म चाहिँ गएर आज सटरडे म पिपललाई पानी चढाउँछु है। सो इभिनिङमा let's go and give the water to the है त, offer water to the peepal tree guys है त। राइट गाइस, देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँ पानी हाल्दैछु है पिपलको रुखलाई। This is how you need to give the water guys है, offer water Shanidev है त, every Saturday guys. And then do not eat meat if possible है त। Right, thank you very much ladies and gentlemen है त। Let's go room. अब म रुममा जाँदैछु, बाँकी कुराहरू हजुरहरूलाई देखाउँछु है त। राइट गाइस, अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई दिएको टाइम चाहिँ जहिले पनि वेस्ट हुँदैन, इन्भेस्ट हुनेछ है त। यति कुरा ख्याल गर्नु होला। ओके राइट गाइस, सो म चाहिँ आइपुगेँ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो बिल्डिङ हो है। राइट गाइस, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। गाइस, आज कस्तो लाग्यो हजुरहरू भिडियो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। मैले सधैँ भनिरहेको हुन्छु हजुरहरूलाई है। आज चाहिँ स्याटरडे गाइस है, स्याटरडे मैले हजुरलाई आज चाहिँ भनेको थिएँ वाक्रा फ्यामिली बिच र मिनी जू लिएर जान्छु भनेर होइन। मिनी जूमा म लान पाएन, किनभने म वाक्रा पहिला वाक्रा गएँ, वाक्रा बिचमा गएर वाक्राको त्यो भ्यूहरू लिँदा लिँदै मेरो चाहिँ समय चाहिँ के भयो त, समय त थियो तर चाहिँ सनसेट के सूर्य चाहिँ उदाउनु भयो के अरे अस्ताउनु भयो है। त्यो कारणले गर्दाखेरि चाहिँ सनसेट भइसकेपछि चाहिँ नि राम्रो चाहिँ भ्यू नआउने भएको कारणले गर्दाखेरि फेरि वाक्राबाट 15-16 किलोमिटर रहेछ टाढा होइन। त्यो कारणले गर्दाखेरि म आज मिनी जूमा गइनँ, मिसाइडको साइडतिर पर्दो रहेछ क्या है। त्यो कारणले गर्दाखेरि म आज चाहिँ गइनँ। बट हाउएभर एक दिन कुनै दिन म एकचोटि त्यहाँ गएर तपाईँहरूलाई चाहिँ देखाउने छु। त्यहाँको चाहिँ नजर पनि त्यहाँको भ्यू पनि एकदमै राम्रो छ भन्ने सुनेको छु है साथीभाइहरूबाट। डेफिनेटली म त्यहाँ गएर तपाईँको क्याप्चर गर्ने नै छु, किनभने म पनि एकदमै एक्साइटेड छु। मलाई पनि यस्तो नयाँ नयाँ कुराहरू एक्सप्लोर गर्न एकदम मनपर्छ होइन।
झन् तपाईँहरूसँग सेयर गर्दै चाहिँ नि अगाडि बढ्नु पाउँदाखेरि त म एकदमै खुसी भएको छु है। सो गाइज, धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। Day 52 of 365 days is successfully completed, guys, भन्न चाहन्छु विथ your love support है त।